यसपटक रूपन्देही 3मा हुने एकजना मात्रै हो साथी हो। त्यसकारणले तपाईहरू 8 जनाले यो पार्टी निर्माण गर्नका लागि कति काम गर्नुहुनेछ मैले केन्द्रबाट हेर्ने त्यति मात्रै हो। तपाईहरू टिकटका लागि होइन, तपाईँ यो देश परिवर्तनका लागि आउनुभएको हो। त्यसकारणले तपाईँले जसले टिकट पाए पनि तपाईहरू 8 जना त्यो टिकट पाउनेको साथमा हुनुहुन्छ भन्ने कुरा म रास्वपा शुभचिन्तक, स्वदेशमा रहने र विदेशमा रहने सबै परिवर्तनका आकांक्षीहरूले त्यो विश्वास गरेको छन्। 15 गते पछाडि पनि मैले यसै गरी 9 जनाको उठबस, तपाईहरूको आत्मीयता, मित्रता निरन्तर रहिरहने केन्द्रले अपेक्षा गरेको छ। राजनीति चाहिँ यो देशमा हामीले गरेको जस्तै गर्ने हो, राजनीति चाहिँ यो देशमा रास्वपाले गरेको जस्तै गर्ने हो साथी हो। तपाईहरूले कस्तो राजनीति गर्दैछ भनेर कसैले सोध्यो भने यस्तो राजनीति गर्दैछौँ जुन राजनीति आज यो देशलाई आवश्यक छ। यदि विगतकै राजनीति ठिक थियो भने रास्वपा राजनीतिमा आउँदैन थियो, रास्वपा पार्टी बन्दैन थियो। परिवर्तन आवश्यक छ। हामी अझै पनि पानी धारामा आएकोमा खुसी मनाउँदैछौँ, हामी अहिले पनि डाक्टरले उपचार गरिदिएकोमा रमाउँदैछौँ, हामी अहिले पनि मेरो बच्चाले पढ्न पाएकोमा रमाउँदैछौँ। 21औं शताब्दीमा अब पैसा तिर्ने मान्छे चन्द्रमामा जान सकेको छ, अन्तरिक्षमा पुग्छ जो मान्छेसँग पैसा छ। तर हामीसँग पैसा भए पनि अस्पतालमा गएर बेड खोज्नका लागि नेता खोज्नुपर्ने अवस्थामा आज पनि छ। तपाईहरू अब विश्राम गर्नुहोस् र नयाँ पुस्तालाई अगाडि बढ्न दिनुहोस्। रास्वपा आउँदैमा त्यसरी डराउनु पर्दैन। रास्वपाले यो देशलाई समुन्नत बनाउन खोजेको, रास्वपाले यो देशमा सुशासन कायम गर्न खोजेको, रास्वपाले यो देशबाट भ्रष्टाचारको अन्त्य गर्न खोजेको। हामी विचलित हुन हुँदैन, हामी कति पनि विचलित हुन हुँदैन। हामी युनाइट भएर जानुपर्छ है। हामी युनाइट छौँ होइन, युनाइट भएर जानुपर्छ, त्यो पनि न्यूनतम 10 वर्षसम्म, नत्र हाँस्छन् साथी हो। कसैलाई हँसाउनको लागि चाहिँ कमेडियन बन्ने हो, न कि पोलिटिसियन। त्यस कारणले हामी पोलिटिसियन हौँ, हामी कसैलाई हँसाउने काम नगरौँ। र पार्टी सभापतिज्यूले भन्नुभएको सधैँ हामीले मनन गर्नुपर्ने, हामी लड्यौँ भने राजनीतिमा आफ्नै खुट्टामा अल्झिएर लड्नेछौँ, न कि हामीलाई लडाउन सक्ने शक्ति आजको यो देशको कुनै राजनीतिक दलसँग छ। त्यस कारणले हामीलाई कहिलेकाहीँ म यो लुम्बिनी प्रदेश आउँदै गर्दा भन्नै पर्ने कुरा, केन्द्रमा हामीसँग एउटा संसदीय दल छ। हामी अहिले उपसभामुखज्यू बाहेक र पार्टी सभापतिज्यू बाहेक हामी 19 जना सांसदहरूले सदनमा आफ्नो सकेको प्रस्तुति गर्न कोसिस गरिरहेका छौँ। मैले केही दिन अगाडि एउटा सानो कार्यक्रममा आफ्ना कुरा राख्दै गर्दा भनेको थिएँ, साँच्चै नै मैले भनेको, यो मैले भनेको होइन, यो समाजले भनेको कुरालाई मैले मेरो साथीहरू बीच ल्याउन चाहेको। सदन अलिकति हेर्न लायक भएको छ जब राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति भयो। सदन अलिकति देख्न लायक भएको छ, सदन अलिकति सुन्न लायक भएको छ। त्यस कारणले यो सत्यता हो साथी हो, यो भन्नका लागि होइन। हामीले केही दिन अगाडि प्रधानमन्त्रीज्यूको मन्तव्य सुन्यौँ, त्यसको केही दिन अगाडि एउटा सरकारमा रहेको दलको महामन्त्रीको मन्तव्य सुन्यौँ। उहाँहरूको लगभग 80% समय रास्वपा र रवि लामिछानेलाई गाली गर्दैमा सकियो। दुर्भाग्य छ, हामीले बनाएको सरकार, हामीले जिताएर पठाएको जनप्रतिनिधि, त्यहाँबाट बनेको सरकार र त्यसले दिन खोजेको म्यासेज जनताले त्यो खोजेको होइन। जनताले त्यो लेभलको प्रधानमन्त्री खोजेको होइन, जनताले त्यो लेभलको सरकारमा बसेको पार्टीको महामन्त्री खोजेको होइन। तर हामी विवश छौँ, किनभने हामीले सायद राम्रो मान्छे उतार्न सकेनौँ। त्यसैका फलस्वरूप त्यस्ता मान्छेहरू, त्यस्ता पात्रहरू सदनमा प्रवेश गरे जसले जनताको विषयमा बोल्न भन्दा पनि अर्को एउटा पार्टीको र अर्को एउटा पार्टीको नेताको विषयमा बोलेर आफ्नो लगभग सबै समय खेर फालिरहेको अवस्था छ। यो परिवर्तन हामीबाट सम्भव छ भनेर भाषणबाट चाहिँ सम्भव छैन। त्यसो भने हामीले त्योभन्दा फरक नेतृत्व गर्न सक्ने क्षमता भएका होनहार नेताहरू लिएर जानुपर्नेछ, पठाउनु पर्नेछ। त्यसैका लागि त आज हामी होनहार 9 जना उम्मेद्वारहरू लिएर रूपन्देही 3 मा आएका छौँ। मलाई आशा छ, मलाई विश्वास छ, तपाईहरूले हामीसँग कति सदस्य छ रूपन्देही क्षेत्र नम्बर 3 मा, त्यसको त्यो सदस्यताभन्दा धेरै ठुलो सङ्ख्या जुन मतदाता मात्रै हुनुहुन्छ, जसले सदस्यता लिनुभएको छैन, उहाँहरूले कस्तो जनप्रतिनिधि चाहनु भएको छ, उहाँहरूले कस्तो यो 9 जना मध्येबाट पनि को चाहिँ व्यक्ति त्यो हो जसले हाम्रो सदस्य लिएको भन्दा बाहिरको जनता जसले हामीलाई मतदान गरेर निर्वाचित गरेर सदनमा पठाउनु पर्नेछ, उहाँहरूको लागि काम गर्न सक्ने, उहाँहरूको विचारलाई सुन्न सक्ने, उहाँहरूको पीडालाई बुझ्न सक्ने को चाहिँ हाम्रो 9 जना मध्ये त्यो होनहार नेता बन्ने हो, त्यो ती जनताको मन मस्तिष्कमा रहन सक्ने नेता हामीले पनि चुनेर पठाउनु पर्नेछ। प्राइमेरी हुँदै गर्दाखेरि हामीले पहिला हाम्रो जिम्मेवारी ती सदस्य साथीहरूको जिम्मेवारी छ, अनि त्यसपछि मात्र अनि मतदाताहरूकोमा हामी पुग्छौँ र मतदाताहरूले साँच्चै नै रास्वपाका सदस्यहरूले राम्रो उम्मेदवार छान्नुभयो र हामीले उहाँलाई निर्वाचित गर्नुपर्छ र निर्वाचित गरेर 21मा अर्को एकजना 22 बनाएर सङ्घीय संसदमा पठाउनुपर्छ भनेर उहाँहरूले मतदान गर्नुपर्नेछ। उहाँहरूले मतदान गर्दाखेरि पक्कै पनि उहाँहरूले घन्टीमा मतदान गर्ने हो, तर त्यो घन्टी बोकेर हिँड्ने उम्मेदवारलाई उहाँहरूले त्यसरी हेर्न पाउनुपर्छ कि त्यो उम्मेदवार आँखाले देख्दाखेरि देख्न सक्नु पर्यो, त्यो उम्मेदवारसँग आफ्ना विचार राख्दाखेरि सुनिदिन सक्नु पर्यो, छुन चाहँदाखेरि छोइदिनु पर्यो। त्यो किसिमको नजिक जान सक्ने यो 9 जना मध्ये छानिदिनु हुनेछ भन्ने मैले रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3 का हाम्रा सदस्य साथीहरूलाई यो सूचना पनि यहीँबाट गर्न चाहन्छु। हाम्रा लागि, पार्टीको लागि, केन्द्रीय नेतृत्वको लागि हामी प्रक्रियामा आएका छौँ। 9 जना हाम्रा लागि होनहार हो, तर 9 जना साथीहरूलाई म विनम्रताको पूर्वक अनुरोध के गर्न चाहन्छु भने उम्मेद्वार यसपटक रूपन्देही 3मा हुने एकजना मात्रै हो साथी हो। त्यसकारणले तपाईँहरू 8 जनाले यो पार्टी निर्माण गर्नका लागि कति काम गर्नुहुनेछ मैले केन्द्रबाट हेर्ने त्यति मात्रै हो। मलाई थाहा छ र तपाईँहरूलाई पनि थाहा छ कि यो निर्वाचनको लागि एकजनाले टिकट पाउने हो, तर बाँकी 8 जनाले आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्माणको लागि कसरी काम गर्नुहुन्छ त्यो चाहिँ आज यो हलमा उपस्थित भएको नेताहरूले हेर्नुहुनेछ र बाँकी लुम्बिनी प्रदेशले हेर्नेछ र विश्वभरि रहेका रास्वपाका समर्थकले हेर्नेछ अनि देश र विदेशमा बसेका तमाम नेपालीले हेर्नेछ कि तपाईँहरू टिकटका लागि होइन, तपाईँ यो देश परिवर्तनका लागि आउनुभएको हो। त्यसकारणले तपाईँले जसले टिकट पाए पनि तपाईँहरू 8 जना त्यो टिकट पाउनेको साथमा हुनुहुन्छ भन्ने कुरा म रास्वपा शुभचिन्तक, स्वदेशमा रहने र विदेशमा रहने सबै परिवर्तनका आकाङ्क्षीहरूले त्यो विश्वास गरेको छन्। त्यसकारणले त्यसमा यहाँहरूबाट तत् तत् नै काम भइदिनेछ भन्ने आशा र विश्वास मैले लिएर काठमाडौँ फर्कनेछु। र मैले नेतृत्वसँग बस्दै गर्दाखेरि तपाईँहरूसँग यो अपेक्षा गरेको कुरा भन्नेछु र त्यो 15 गते पछाडि पनि मैले यसै गरी 9 जनाको उठबस, तपाईँहरूको आत्मीयता, मित्रता निरन्तर रहिरहने केन्द्रले अपेक्षा गरेको छ। मैले यहाँहरूसँग त्यति चाहिँ आज भन्नु नै पर्छ जस्तो लागेर मैले आफूले राखेँ कि तपाईँहरूको छनौट प्रक्रियामा कार्यवाहक सभापतिको हैसियतले मेरो कहीँ पनि रोल हुँदैन। त्यस कारणले तपाईँहरूको सेलेक्सन प्रक्रियामा जसरी तपाईँहरू आज प्रक्रियामा अगाडि बढ्नुभएको छ त्यसमा केही कमी कमजोरीहरू हुनसक्छ, केही सानातिना घटनाहरू हुनसक्छ, त्यसलाई चिर्दै जाने हो, आत्तिनु पर्दैन। हामी सबैजना 30औं वर्ष राजनीति गरेर आएका साथीहरू छैनौँ। हामी फरक फरक पृष्ठभूमिबाट फरक फरक क्षमता आफआफ्नो ठाउँमा विज्ञता हासिल गरेर आएका साथीहरू भएको हुनाले हामी राजनीतिक रूपमा अहिलेसम्म भएको राजनीतिक नेपालको राजनीतिक रूपमा हामी पोख्त नहुन सक्छौँ कि झुटहरू बोलेर जनतालाई भुलभुल्याउन सक्ने क्षमता तपाईँहरूसँग नहुन सक्छ, तर तपाईँहरूसँग भएको इमान्दारिताले जनतालाई बुझाउनु पर्नेछ। राजनीति चाहिँ यो देशमा हामीले गरेको जस्तै गर्ने हो, राजनीति चाहिँ यो देशमा रास्वपाले गरेको जस्तै गर्ने हो। साथी हो, तपाईँहरूले कस्तो राजनीति गर्दैछ भनेर कसैले सोध्यो भने यस्तो राजनीति गर्दैछौँ जुन राजनीति आज यो देशलाई आवश्यक छ। यदि विगतकै राजनीति ठिक थियो भने रास्वपा राजनीतिमा आउँदैन थियो, रास्वपा पार्टी बन्दैन थियो। त्यस कारणले राजनीतिको परिवर्तन अहिलेको समाजले मागेको छ, 21औं शताब्दीले मागेको छ।
त्यस कारणले हामीले गर्ने राजनीति नै अब 21औं शताब्दीले अनि अब हुर्किँदै गरेको पुस्ताले मागेको हो। अग्रजहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, उहाँहरूकै कारणले आज हामी यहाँ यसरी बसेर बहस गर्न पाएका छौँ। देशमा गणतन्त्र आएको छ, लोकतन्त्र छ, समावेशिताको कुरा छ, हामी यस कारणले पाएका छौँ। ती अग्रजहरूले व्यवस्था परिवर्तन गर्नलाई अहोरात्र आफ्नो ज्यान बाजी राखेर गर्नुभयो। आज नै हामीले कार्यक्रम सुरु गर्न अगाडि शहीदहरूको लागि हामीले मौन धारणा गऱ्यौँ भनेको उहाँहरूप्रति हाम्रो एकदम सम्मान छ। अहिले भइरहेका अग्रज नेताहरूप्रति पनि हाम्रो सम्मान छ, तर परिवर्तन आवश्यक छ। हामी अहिले पनि पानी धारामा आएकोमा खुसी मनाउँदैछौँ, हामी अहिले पनि डाक्टरले उपचार गरिदिएकोमा रमाउँदैछौँ, हामी अहिले पनि मेरो बच्चाले पढ्न पाएकोमा रमाउँदैछौँ। 21औं शताब्दीमा अब पैसा तिर्ने मान्छे चन्द्रमामा जान सकेको छ, अन्तरिक्षमा पुग्छ जो मान्छेसँग पैसा छ। तर हामीसँग पैसा भए पनि अस्पतालमा गएर बेड खोज्नका लागि नेता खोज्नुपर्ने अवस्थामा आज पनि छ भने त्यस कारणले हामीले भनेका हौँ, तपाईँहरू अब विश्राम गर्नुहोस् र नयाँ पुस्तालाई अगाडि बढ्न दिनुहोस्। हामीले केही गल्ती भनेका छैनौँ। त्यस कारणले रास्वपा आउँदैमा त्यसरी डराउनु पर्दैन। रास्वपाले यो देशलाई समुन्नत बनाउन खोजेको, रास्वपाले यो देशमा सुशासन कायम गर्न खोजेको, रास्वपाले यो देशबाट भ्रष्टाचारको अन्त्य गर्न खोजेको भनी म ती अग्रजहरूको सन्तानलाई मध्यनजर गरेर बोल्न चाहन्छु। उहाँहरूले त सायद विविध कारणले उहाँहरूका पीडा, उहाँहरूका चाहिँ ती कुर्सी छोड्न नसक्नुका ती बाध्यताहरू म बुझ्न सक्छु, तर उहाँहरूका नातिका पुस्तालाई चाहिँ हाम्रो अनुरोध छ कि अब तपाईँहरूले हजुरबालाई हजुरबाको रूपमा घरमा सम्मान गरेर राख्ने हो र तपाईँहरूले अब नयाँ पुस्तालाई साथ दिने हो। म यी कुनै पनि पार्टीका साथीहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु। र अन्तमा साथी हो, हामीले यस्ता कार्यक्रमले तपाईँहरूलाई वडामा, पालिकामा, आफ्नो निर्वाचन क्षेत्रमा, जिल्लामा, प्रदेशमा काम गर्नको लागि, आफूलाई नेता स्थापित गर्नको लागि बहुत ठुलो काम गर्छ। त्यस कारणले मैले अघि भनेको, म फेरि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मोबाइल चलाउने दिन यो कार्यक्रम सकिएपछि आउँछ। यो कार्यक्रम सुरु हुन अगाडि पनि थियो। कमसेकम यो कार्यक्रम गर्नका लागि तपाईँहरूले खर्च गरेर आउनु भएको छ, समय खर्चेर आउनु भएको छ, पैसा खर्च गरेर आउनु भएको छ, आफ्नो परिवारलाई व्यस्तताको बावजुद आउनु भएको छ। कतिले जागिरमा बिदा लिएर आउनु भयो होला, कतिले व्यापारलाई बन्द गरेर आउनु भयो होला। त्यस कारणले तपाईँहरूले यो 2 दिनको समय अत्यन्तै महत्त्वको साथ दिनुहोला। यदि तपाईँहरूलाई निन्द्रा लाग्यो, अलिकति बोर लाग्यो भने यहीँबाट फ्लोरबाट एकजनाले उठेर भन्नुहोस्, हामीलाई मुक्तक भन्ने मान्छे चाहियो, हामीलाई टुक्का दिने मान्छे चाहियो, तिज आइरहेको छ गीत गाउने मान्छे चाहियो भन्नुहोस्, तर ननिदाउनुहोस्। तपाईँले ध्यान दिनुपर्छ, तपाईँले गएर सिकाउनुपर्छ, तपाईँले के सिकेर आउनुहुन्छ र हामीलाई के सिकाउँछ भनेर पर्खिरहेको साथीहरूलाई तपाईँहरूको महत्त्व छ। त्यस कारणले यो आज र भोलिको कार्यक्रममा अत्यन्तै महत्त्वको साथ, अत्यन्तै जिम्मेवारीको साथ मैले चाहिँ यो सिकेँ भनेर यो खाना खाने ब्रेकको टाइममा पनि साथीहरूसँग, फरक फरक जिल्लाका साथीहरूसँग भलाकुसारी गर्ने, छलफलहरू गर्ने, तपाईँको पालिका कस्तो भइरहेछ, अधिवेशन कहाँ पुग्यो, तपाईँले के गरिरहनु भएको छ, मैले के गल्ती गरेको छु, तपाईँले के राम्रो गर्नुभएको छ, मकामा यस्तो राम्रो भएको छ, यस्तो समय चाहिँ यसरी बिताइदिनु होला। पक्कै नै केही सिकेर जानुहोला। सिकाउनको लागि साथीहरूले समय दिएर आउनु भएको छ। संसारभरको साथीहरूले तपाईँ हामीसँग अपेक्षा गरेको छ। यहाँ आउनुभएका सबै साथीहरू नेतृत्व गरिरहनु भएको साथीहरू हो। त्यस कारणले तपाईँहरू के नभुलिदिनु होला भने यो केन्द्र, प्रदेश, जिल्ला, त्यसपछि निर्वाचन क्षेत्र, पालिका, वडा भनेको यो सबै ठाउँको महत्त्व उत्तिकै छ साथीहरू। सबै नेताहरूको जिम्मेवारी उत्तिकै छ। जरा बलियो भएन भने रुख सजिलै ढल्छ। जरा बलियो हुनुपर्छ र जरा बलियो गरेर मलजल गरेपछि रुख बन्ने हो र त्यसले फल दिने हो र त्यसले धेरैलाई खुवाउन सक्ने हो भने हामी यो सबैको महत्त्व उत्तिकै छ, सबैको जिम्मेवारी उत्तिकै छ। त्यस कारणले यो आज र भोलिको कार्यक्रमबाट यहाँहरूले पक्कै पनि उत्कृष्ट सिकाइ हुनेछ, केही सिकेर जानुहुनेछ। त्यसले चाहिँ हाम्रो अधिवेशनहरू आगामी वडा अधिवेशन, पालिका अधिवेशन, जिल्ला अधिवेशन, प्रदेश अधिवेशन र राष्ट्रिय महाधिवेशनसम्मको लागि यहाँहरूले गर्ने महत्त्वपूर्ण जिम्मेवारीहरूमा आज र भोलि सिकेर जानुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र पार्टीको केन्द्रका केन्द्रीय समिति, सचिवालय, संसदीय दल सबै ठाउँमा हामी अत्यन्तै हरेक प्रदेशका साथीहरूको विषयमा छलफल, उहाँहरूको विषयमा चिन्ता अनि उहाँहरूलाई कसरी सघाउन सकिन्छ भनेर बहस हामी गर्छौँ साथीहरू। त्यस कारणले हामी अत्यन्तै एकजुट भएर कम्तीमा 10 वर्ष, मैले पटक पटक दोहोऱ्याउने गरेको छु, हामी विचलित हुन हुँदैन, हामी कति पनि विचलित हुन हुँदैन, हामी युनाइट भएर जानुपर्छ है। हामी युनाइट छौँ होइन, युनाइट भएर जानुपर्छ, त्यो पनि न्यूनतम 10 वर्षसम्म, नत्र हाँस्छन् साथीहरू। कसैलाई हँसाउनको लागि चाहिँ कमेडियन बन्ने हो, न कि पोलिटिसियन। त्यस कारणले हामी पोलिटिसियन हौँ, हामी कसैलाई हँसाउने काम नगरौँ र पार्टी सभापतिज्यूले भन्नुभएको सधैँ हामीले मनन गर्नुपर्ने, हामी लड्यौँ भने राजनीतिमा आफ्नै खुट्टामा अल्झिएर लड्नेछौँ, न कि हामीलाई लडाउन सक्ने शक्ति आजको यो देशको कुनै राजनीतिक दलसँग छ। त्यस कारणले।